नमस्कार, स्वागत गर्न चाहन्छु एक और नयाँ भिडियोमा। आजको यस भिडियोमा 5 मिनेटमा रेजुमेलाई कसरी बनाउन सकिन्छ त्यो कुरा सिक्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। ढिलो नगरिकन आजको यस टपिकतर्फ लागौँ।
फोनमा क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र सर्च गर्नुपर्ने हुन्छ रेजुमे ग्राउन्ड भनेर। सर्च गरिसकेपछि यहाँ फर्स्ट वेबसाइट छ रेजुमे ग्राउन्ड भनेर, यसमा क्लिक गर्नुहोला, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ दिएको छ create 100% free resume and CV भनेर, तल अप्सन दिएको छ क्रिएट now भनेर, यसमा क्लिक गर्नुहोला। क्रिएट नाउमा गइसकेपछि यस्तो खालको इन्टरफेस ओपन भएर आउनेछ। यहाँ भनेको छ create your resume and CV भनेको छ, हेडिङमा छ रेजुमे। यहाँबाट तपाईँहरू यदि यसको हेडिङलाई सिभी अथवा करिकुलम भिटा चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले रेजुमेलाई नै राखेँ, तपाईँहरू जुनसुकै पनि राख्न सक्नुहुनेछ। त्यसपछि हामीले यसमा सबै आफ्नो डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। यो फर्म दिएको छ, यसमा फर्स्टमा इन्टर गर्नुहोला full name, house number, landmark nearby, गल्ली नम्बर, अनि area locality, state city, pin code, mobile number, email, अनि what is your profile, तपाईँ के हो, तपाईँको प्रोफेसनल के हो, वेब डिजाइनर, कम्प्युटर अपरेटर के हो त्यो मेन्सन गर्नुहोला यसमा। अनि त्यसपछि तपाईँको यसमा अपलोड प्रोफाइल पिक्चर भन्नेमा तपाईँ क्लिक गरेर आफ्नो यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गरेर यसमा अपलोड गर्न सक्नुहुनेछ। अपलोड गरिसकेपछि
अब छ करियर अब्जेक्टिभ भनेर। करियर अब्जेक्टिभ भनेको तपाईले एप्लाई गर्न लाग्नु भएको जबको लागि तपाईले गर्न सक्ने योगदान हो। त्यसको लागि तपाई इन्ट्री लेभल पोजिसन सिलेक्ट गर्न सक्नुहुनेछ। अब तल दिएको छ क्वालिफिकेसन भनेर, तपाईको क्वालिफिकेसन के हो त्यसलाई एड गर्नुहोला। त्यसपछि त्यो क्वालिफिकेसनलाई कहाँबाट तपाईले कम्प्लिट गर्नुभयो, कलेज अथवा युनिभर्सिटी, त्यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि कुन इयरमा त्योलाई सिलेक्ट गर्नुहोला, कति पर्सेन्ट ल्याएर त्यो सिलेक्ट गर्नुहोला। अनि अरू अब केही थप यसमा तपाईको क्वालिफिकेसन छ त्यसमा एड गर्न चाहनुहुन्छ भने तल अप्सन छ एड मोर भन्ने छ, त्यसमा क्लिक गरेर तपाई एड गर्न सक्नुहुनेछ। अब यसमा अर्को अप्सन छ अदर क्वालिफिकेसन भनेर, यसमा डिफल्ट दिएको छ बेसिक कम्प्युटर नलेज भनेर। यदि तपाईहरुसँग बेसिक भन्दा अरू नलेज छ कम्प्युटरमा भने तपाईहरु त्यो पनि एड मोरमा क्लिक गरेर एड गर्न सक्नुहुनेछ। अर्को अप्सन छ वर्क एक्सपिरियन्स भनेर, यदि तपाईसँग वर्क एक्सपिरियन्स छ भने यसमा एड गर्नुहोला। यदि तपाई फ्रेसर हो भने फ्रेसर नै राख्नुहोला।
एड न्यू सेक्सन भनेको छ, यसमा जानुहोला, पर्सनल डिटेल भनेको छ, जेन्डर सेलेक्ट गर्नुहोला, फादर्स नेम, अनि date of birth, language known, कतिवटा भाषाहरू तपाईहरुलाई थाहा छ, नेसनालिटी के हो त्यो चेन्ज चुज गर्नुहोला। म्यारिटल स्ट्याटस भनेको छ, तपाई म्यारिड हो कि अनम्यारिड हो त्यो सिलेक्ट गर्नुहोला। त्यो सबै कुराहरू सिलेक्ट गरिसकेपछि क्रिएट रेजुमेमा क्लिक गर्नुहोला, तपाईको रेजुमे बनेर रेडी हुनेछ। I hope यो भिडियो तपाईहरुलाई एकदमै हेल्पफुल भयो होला। Thanks for watching this video. Have a nice day. Bye. See you in next video.